नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज वैशाख 24 गते बजारले देखाएको आक्रामक बुलिस क्यान्डल, बुलिस माराबुजु क्यान्डल के छ त है? इन्भेस्टर र ट्रेडरहरूको माइन्डसेट कस्तो हुनुपर्छ, कस्तो रणनीतिहरू लिएर अघि बढ्न सकियो? आजको क्यान्डल एकदमै आकर्षक आउटस्ट्यान्डिङ बनेको छ। के छ त है? भोल्युम पनि राम्रो आएको हामी देख्न सक्छौँ। ठिक छ, विश्लेषण त हामी गरि नै हाल्छौँ, त्योभन्दा अगाडि आजको सब इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहन्छु। आज 10 अर्बको कारोबार हामी भएको हामी देख्न सक्छौँ भनेपछि 61.26 अङ्कले बजार बढेको छ। 227वटा स्क्रिप्टहरू हरियाली देख्न सकियो। जम्मा 18वटा कम्पनी डिक्लाइन अथवा गिरावट र एउटा कम्पनीमा कुनै परिवर्तन भएन। बजारको सुरुवाती चरण तपाईँको हेर्ने भने लगभग तपाईँको 12 बजे 12:30 सम्म त्यस्तो आक्रामक मुभ थिएन। जब तपाईँको 12:30 कट्यो त्यसपछि बायरको एग्रेसन देखियो, बजारमा स्विच मोमेन्टमहरू पोजिटिभ मुभहरू हायर हाईको फर्मेसन देखियो। सस्तोमा पाइयो कि क्या हो जस्तो चाहिँ लगानीकर्तालाई अनुभव भयो स्क्रिप्टहरू र मेजरली बाई गरेको जस्तो अनुभूति हामीलाई आजको दिनमा भएको छ। एनएमआइसी, क्रिस्ट, बिपिसिएल, ओएमपिएल है, ओमेगा फार्मास्युटिकल, त्यहाँबाट गएर पिएसएलले चाहिँ सर्किट लेभलको काम गरेको हामी देख्न सक्छौँ। टप लुजरमा न्यादी देखिरहेको छ, एमइएचएल, एसपिडिएल है, यिनीहरू डिभेन्चरहरू चाहिँ टप लुजिङमा देखिरहेको अवस्थामा टप टर्नओभर एसएचपिसी, एनजिपिएल, राधी, युपिसिएल र एसएचएलमा देखिरहेको त अवश्य नै छ। भनेपछि के छ त है? अब सरस्वती यति हेरिसकेपछि 308वटा स्क्रिप्टहरूको ट्रान्जेक्सन भएछ। ठिक छ, भनेपछि आज बजारले किन यस्तो बिहेभियर देखायो त? अब एउटा त गभर्नरको चाहिँ अब नियुक्त हुने भन्ने कुरोहरू चलि नै रहेको छ बजारमा आज अथवा त यो हप्ताको एउटा चाहिँ डेडलाइनै छ भनेपछि त्यसले पनि एउटा चाहिँ प्रभाव त छोडि नै रहेको छ। अर्को भनेको तपाईँको सरस्वती अब टेक्निकल्ली पनि तपाईँको बजार झरिरहेको थियो, बिचमा तपाईँको बिचबिचमा तपाईँको जुन एउटा गिरावट थियो त्यो पनि एउटा चाहिँ भोल्युम युक्तको गिरावट थियो तपाईँको, तर म्यासिभली क्यान्डलहरू चाहिँ गिरावट हुन चाहिँ सकिरहेको अवस्था थिएन। भन्न खोज्दाखेरि लगभग तपाईँको जुन यो बियरिस माराबुजो क्यान्डल क्या यस्तो टाइपको बियरिस फर्म चाहिँ स्क्रिप्ट भनौँ न एउटा चाहिँ नेप्सेले गरिरहेको थिएन, सामान्य सामान्य सिङ्गल डिजिट लस तर कारोबार नै उल्लेखनीय रूपमा भएको थियो। यसले के जनाउँछ भन्दाखेरि कारोबार भइरहेछ तर स्क्रिप्टहरू झरिरहेको छैन अथवा बजार झर्न मारेको मानिरहेको अवस्था छैन, तल्लो लाइनमा ल्याएर चाहिँ लगानी किनिरहेका चाहिँ छन् अथवा जो जो ट्रेडर छन् उनीहरूलाई चाहिँ एक्जिट गराइरहेको अवस्था बजारले देखिन्थ्यो। भनेपछि अर्कोमा आजको दिनमा हेऱ्यो भने एउटा ट्रेन लाइन यहाँबाट ड्र गर्ने भने एउटा ट्रेन लाइन पनि ब्रेक गरेको छ है। डेफिनेटली पनि यो ट्रेन लाइन ब्रेक गरिसकेपछि अब बजारमा चाहिँ लगानीकर्ताको एट्र्याक्सन, आकर्षण अझ व्याप्त रूपमा बढ्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ। अब रेजिस्टेन्स र प्रतिरोधको कुरा गऱ्यो भने हाम्रो मेजर रेजिस्टेन्स यही माथिल्लो लाइन देख्न सकियो, अभियसली पनि 2740लाई भन्न सकियो। अर्को तपाईँको अर्को बिचको रेजिस्टेन्स भनेको यही यसको हाई, यो रेन्जलाई तपाईँको है 2650 हाम्रो रेजिस्टेन्स प्रतिरोध भन्न सकियो है। अब यसलाई यो दुईटालाई ब्रेक भोलिको दिन ब्रेक गरेर माथितिर जान्छ भने यात्रा झन् सकारात्मक, बजारले चाहिँ नयाँ लय बुलिस मोमेन्टम समायो भनेर अझ हामीले प्रेडिक्ट गर्न सक्छौँ है। बजारप्रति आशावादी अझै हाम्रो जाग्न सक्छ, त्यो त छँदैछ डेफिनेटली पनि। बजार चाहिँ सकारात्मक होला भन्ने आश गरौँ। आजको बुलिस क्यान्डल फर्मेसन बनेको छ भनेपछि हामीले सेभ गरेको इन्डिकेटरले चाहिँ के भन्दैछ त नेप्सेलाई, कसरी चाहिँ हामीले हेर्नुपर्छ त्यो पनि हेरौँ है। डेफिनेटली पनि सरस्वती अब हामी बोलिङ्गर ब्यान्डबाट हेर्न चाहन्छौँ सुरुवाती चरणमा। ठिक छ, बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यो भने के देखियो भन्दाखेरि साइडवेज देखिरहेको छ, साइडवेजलाई थोरै मोमेन्टम लुज गरेको थियो है। अहिले हामी इचिमोको क्लाउडको पनि कुरा गर्छौँ, कसरी चाहिँ इचिमो क्लाउडले चाहिँ स्वाइप गरेर माथि लगेको छ भन्ने कुरा गर्छौँ। ठिक छ, यहाँनिर देख्नुहुन्छ तपाईँको मैले पहिल्यै भनेको भोलाटाइल भएको बेला मिडल ब्यान्ड तोड्छ भने चाहिँ एउटा म्यासिभ गिरावट हुन्छ, पहिल्यै कुरा गरेको। भोलाटाइल भनेको बोलिङ्गर ब्यान्ड यसरी फुलेको बेलामा तपाईँको मिडल ब्यान्ड आएर क्यान्डल क्लोज गर्छ भने म्यासिभ गिरावट हुन्छ। तर साइडवेज तर मेजर भोलाटिलिटी नदेखिएको है बजारको छ भने त्यो बेला मिडल ब्यान्ड तोड्छ भने त्यसको चाहिँ गिरावट चाहिँ त्यस्तो मेजर नहुन पनि सक्छ है, सामान्य गिरावटहरू हुन सक्छ। हामीले पटक पटक रिपिटेडली यहाँ पनि कुरा गरेको थियौँ है, तपाईँको मिडल ब्यान्ड तोडेको छ है, डेफिनेटली यहाँ पनि चर्चा गऱ्यौँ। हो त्यस्तै सिनारी र आज चाहिँ मिडल ब्यान्डभन्दा माथि सस्टेन भएको छ, एउटा एकदमै सकारात्मक बन्यो। अर्को इएमए भन्दा माथि जान्छ भने झन् सकारात्मक, इएमए भन्दा माथि आएर क्यान्डल क्लोज भएको छ, एकदमै बजार सकारात्मक है। एकै दिनमा चाहिँ बजारले चाहिँ नयाँ काया पलट गरेको छ भने देख्न सकियो। अब सुपर ट्रेन्डको अब जुन हाम्रो प्रतिरोध छ त्यो भनेको 2705मा आयो। अलिकति सुपर ट्रेन्डको र तपाईँको जुन एउटा यो के भन्छ यो क्यान्डलस्टिक प्याटर्नको जुन एउटा चाहिँ डिस्टेन्स एकदमै नजिक भएको छ। हिजोको दिनमा प्रतिरोध तपाईँको 2735 छेउछाउ थियो, सुपर ट्रेन्ड पनि अलिकति तलतिर झऱ्यो, साथ दियो यो भोल्युमलाई चाहिँ तपाईँको जुन यो कारोबारको क्यान्डललाई चाहिँ नजिक नजिक आउँदैछ। यसको मतलब के हो, यो अलिकति जति माथि भयो त्यति चाहिँ स्क्रिप्ट झर्न सक्छ भन्ने कुरो नि हुन्छ कि। जस्तै यो चाहिँ अलि यस्तो माथि भइदिए भए क्यान्डल चाहिँ यहाँतिर भइ तलतिर भइदिएको चाहिँ अझै यो चाहिँ माथितिर छ, यो तल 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 आउनुपर्छ नर्मली, तल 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 आएर चाहिँ यसलाई क्यान्डललाई छुन्छ भने भोलिको दिन यसले चाहिँ यहाँ माथि आएर क्यान्डल क्लोज गर्छ भने अर्को एउटा चाहिँ सुपर ट्रेन्डले चाहिँ ट्रेन्डी चेन्ज अथवा ट्रेन्डै चेन्ज भयो, पोजिटिभ मोमेन्टम यहाँ चेन्ज भएको छ, ट्रेन्ड चेन्ज भयो भनेर हामीले बुझ्न सक्छौँ है। यो थोरै तल यसरी झरेको छ, यसको मतलब अब भोलिको दिनमा चाहिँ अर्को हरियो क्यान्डल बन्छ भने यसलाई ट्रेन्डलाई यो रेजिस्टेन्सलाई ब्रेक गर्छ 2705लाई, अनि एउटा चाहिँ नयाँ मुभहरू देख्न सकिन्छ भन्ने एउटा एक्सपेक्टेसन लगानीकर्तामा आउन सक्छ अथवा त्यो सङ्केत चाहिँ देखाउँछ सुपर ट्रेन्डबाट। पिभोट पोइन्टले के भन्छ त, पीको है नयाँ पिभोट बनेको छ यो महिनाको, पियुलाई ब्रेक गरेको छ, अर्को तपाईँको रेजिस्टेन्स 1 रहेको छ भोलिको दिन 2701 है, 2701 जो 2705 जुन छ त्यसलाई ब्रेक गर्नु पर्यो, त्यसलाई ब्रेक गर्छ भने अर्को 2730तिर जान्छ, त्यहाँबाट त बिस्तारै बिस्तारै माथितिरको यात्रा त्यसपछि प्रेडिक्ट गर्दै जाउँला, ठिक छ। भोल्युम चाहिँ इन्ट्रेस्टिङ बनेको छ, निरन्तरमा हिजो अस्ति चाहिँ राता राता भोल्युम देखिन्थ्यो, तर यो भोल्युममा चाहिँ सबभन्दा धेरै कारोबार भएको थियो कि पोजिटिभ कारोबार भएको थियो फेरि है, एग्रेसिभली एकुमुलेसन चलिरहेको थियो कि त्यसलाई चाहिँ भ्यालिडिटी हिजो र तपाईँको चाहिँ आज दिएर चाहिँ तपाईँको बजारले चाहिँ एउटा पोजिटिभ नोट दिएर चाहिँ बजार माथितिर मोमेन्टम चाहिँ लिएको छ। हामीले सरसर्ती देख्न सक्छौँ बुलिस क्यान्डलको फर्मेसन देखियो भोल्युमबाट। अब एमएसी लाइन है, एमएसी लाइनको बिचमा आएको छ, ठिक छ, यो राम्रो। भोलि एमएसी लाइनभन्दा बाहिर यसरी माथि आउँछ भने झन् अर्को सकारात्मक है, एउटा इन्ट्रेस्टेड। यहाँ पनि हामीले एउटा चाहिँ बाई प्लान गऱ्यौँ, एउटा नेगेटिभ मुभ देखियो, तर पनि यहाँनिर त्यसमा चाहिँ तपाईँको किनेको ट्रेडरहरूलाई एक्जिट गरायौँ, फेरि त्यसलाई चाहिँ स्वाइप गर्दै माथि ला जस्तो एउटा चाहिँ अनुभूति भइरहेको छ, कारोबार म्यासिभली बढिरहेको अवस्था छ, त्यो त देखिहाल्यो मुभिङ एभरेज च्यानलबाट पनि, ठिक छ। भनेपछि एमए टु इएमए क्रस देख्न सक्नुहुन्छ, एमए टु इएमए क्रसलाई हेर्ने भने विगतमा पनि तपाईँको यो एमए टु इएमएले नै हामीलाई झुक्का छ। यहाँनिर बाई अब्जर्भेसन दियो, हामीले बाई गरौँ, इन्स्ट्यान्टली यहाँनिर तपाईँको सेल अब्जर्भेसन दिएको छ, सेल गर्नु होला भनेको छ, फेरि आजबाट अथवा भोलिबाट चाहिँ एउटा बाई अब्जर्भेसन दिनेवालामा छ, यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यसलाई भन्छ ट्रेडरलाई चाहिँ बजारबाट निकालेर चाहिँ एक्जिट बनाएर इन्स्ट्यान्टली बाई जस्तो देखाएर फेरि सबलाई निकालेर अनि फेरि एकलौटी रूपमा चाहिँ बजार माथितिर जान खोज्न लागेको जस्तो अनुभूति चाहिँ बजारले देखाइरहेको अवस्था चाहिँ छ, ठिक छ। यति कुरा देखिसकेपछि अब यति कुरा हेरिसकेपछि एमएसिडीले के भन्छ त, एमएसिडीको हिस्टोग्राम हिजोदेखिबाट अस्तिदेखिबाट चाहिँ जुन एउटा पातलो मुभहरू थियो त्यो चाहिँ अलिकति पोजिटिभ हुन लागेको जस्तो, अलिकति यहाँ एमएसिडीमा पनि डाइभर्जेन्ट देख्छौँ कि यो चाहिँ एउटा डाइभर्जेन्ट पनि हो क्या, यो लो हो, यो हाई हो, यो लोवर लो हो, त्यो यो हायर लो हो नि त है। अब हायर हाई हुँदै माथितिर जान लागेको कि योभन्दा त यो माथि हो नि त है, हायर लो हो नि त, अब यसरी माथि जान लागेको कि जस्तो चाहिँ छ, एकदमै सकारात्मक एमएसिडी बन्न खोजेको जस्तो अनुभूति भएको छ। भोलिको दिन यो एमएसिडी लाइन र तपाईँको स्ट्रेन्थ लाइन भन्छु, यो माथितिर यसरी जान्छ भने यो जेरो लाइन जुन हाम्रो छ योभन्दा माथि जान्छ भने हामीले बुझ्नुपर्छ कि बजारले बुलिस मोमेन्टम क्याच गर्यो भनेर बुझ्ने दिनहरू हाम्रो आउनेवालामा छ जस्तो देखिया छ, त्यो पनि हामी हेर्दैछौँ। अब तत्काल एडिएक्सले कुनै पनि ट्रेन्डी माहौलहरू सुचारू भएको छ अथवा यो भएको छ भन्दैन, अहिले चरम साइडवेजमा छ। अब चरम साइडवेज चरम पुल ब्याक हुने हो है। अब माथितिर भइदिए रेजिस्टेन्सतिर भइदिए गिरावट हुन्छ, नर्मली अहिले त तल्लो रेन्ज सपोर्ट लाइनतिर छ, त्यो भएर पुल ब्याक हुने हो, चरम गिरावटपछि चरम पुल ब्याक हुने हो, त्यो हामीले बुझ्न सक्छौँ। भने स्ट्याटिस्टिक आरएसआई चाहिँ छिटो छिटो रिजल्ट दिन्छ क्या हामीलाई, चाहिँ छिटो छिटो रिजल्ट दिने भएको हिसाबले चाहिँ तपाईँको यो 9 भन्दा माथितिर जाँदैछ, I mean कि तपाईँको यो ओभरसोल्डलाई चाहिँ त्यागेर ओभरबटतिर जाँदैछ। अब भोलिको दिन पनि बजार चाहिँ आक्रामक रूपमा बढ्ने सङ्केत अथवा पोजिटिभ हुने सङ्केत चाहिँ स्टिल पनि स्ट्याटिस्टिक आरएसआईले देखाउँछ। चाहिँ आरएसआई तपाईँको 51मा आएको छ, डेफिनेटली पनि तपाईँको 35मा भएको आज 51 आएको छ, भोलि एउटा 60भन्दा माथि आउँछ, अनि त्यसपछि झन् बायर एग्रेसन अथवा बाइङ मोमेन्टम अथवा पोजिटिभ मोमेन्टम सिफ्ट देखिन्छ बजारमा है। अब आजको जुन एउटा बाइङ छ त्यसलाई चाहिँ सेलिङमा कन्भर्ट हुन्छ कि हुँदैन, अथवा सेलरहरू सेल गर्न इन्ट्रेस्ट देखाउँछ कि स्टिल त्यसलाई चाहिँ थिचेर बायरले पुस गर्छन् भन्ने कुरा त भोलिको दिनले देखाइ नै हाल्छ। भनेपछि के छ त इचिमोको क्लाउडको कुरा गर्ने कुरा गर्दै थिएँ मैले, डेफिनेटली पनि इचिमोको क्लाउड हेर्ने भने कन्भर्जन लाइनले जब यो निलो लाइनले क्रस रातोलाई हानेपछि इन्स्ट्यान्टली हामीले बाइकको कुरा गर्छौँ नि, त्यसलाई इनभ्यालिड गराइदिइहालेको छ, क्रस हान्यो इनभ्यालिड गरायो, इनभ्यालिड गराएर इन्स्ट्यान्टली तपाईँको 5-6 दिन 7 दिन 8 दिन लगाएर त्यसपछि फेरि अहिले चाहिँ बुलिस मोमेन्टम देखाएको छ। भनेपछि हो यसरी ट्र्यापमा पार्छ कि इचिमोको क्लाउडले। विगतमा पनि हेर्ने भने बढ्नुभन्दा अगाडि विगतमा यहाँ तल पिड लाइनमा लिएर जान चाहन्छु, ठ्याक्क यो सिनारियो र यो सिनारियो हेर्नुहोस् ल हजुर आफैले, ठिक छ। यति कुरा बुझ्नु पऱ्यो है। यहाँबाट कन्भर्जन लाइनले क्रस हान्यो गयो माथि है, ठिक छ, त्यहाँबाट झऱ्यो झऱ्यो झऱ्यो, ठिक छ। अनि यहाँतिर आएर कन्भर्जन लाइन यहीँ कुरा गरौँ, कन्भर्जन लाइनले इन्स्ट्यान्टली तपाईँको नेगेटिभ बनायो, हेर्नुहोस् त यो लाइनमा है, याद गर्नुभएको छ, सरी, यो लाइनमा इन्स्ट्यान्टली एक्जिट गरायो, तर इन्स्ट्यान्टली तपाईँको चाहिँ 3-4 दिन एक हप्तापछि स्वाट्ट लाएर तपाईँ कन्भर्जन लाइनले चाहिँ क्रस हानेर तपाईँको यो बेस लाइनलाई क्रस हानेर माथितिर गरेर बजारले चाहिँ एकलौटी रूपमा चाहिँ मोमेन्टम पोजिटिभ माथितिर हिट गरेको छ। हो त्यस्तै सिनारियो चाहिँ देखिएको छ। हो यही हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको थियो पछिल्लो समय, ठ्याक्कै जस्तो सोचेको बजारले त्यस्तै बिहेभियर एकुरेट गरेको छ, त्यसमा चाहिँ मलाई बडो खुसी लागेको चाहिँ छ, ठिक छ। बिस्तारै यसले चाहिँ बिस्तारै जुन कन्भर्ज लाइन माथितिर स्विच हुँदैछ। अब पोजिटिभ मोमेन्टम आउने सङ्केत बजारको व्यापक रूपमा छ र तपाईँको यो क्लाउडको फर्मेसन बिस्तारै क्लोज हुन्छ जस्तो लाग्छ, बिस्तारै सिफ्ट भएको छ, यसरी क्लोज भयो भने अनि नयाँ हरियो क्लाउडको फर्मेसन हुन्छ। क्लाउडको फर्मेसन हुन्छ चाहिँ एउटा चाहिँ राम्रो लिक्विडिटी बजारले समात्छ, राम्रो एकुमुलेसन भइरहेछ बुझ्न सक्छौँ। ओभरअली पनि बजार सकारात्मकतिर ढल्किने छाटकाट चाहिँ देखिएको चाहिँ छ, यो चाहिँ मान्नै पर्छ। अब हेर्दै जाउँ, अब यसलाई सप्लाईलाई रेस्पेक्ट गर्दै जान्छ भने बजारको मोमेन्टम पोजिटिभै भयो भनेर बुझ्न सक्छौँ। आजको बजारको उल्लेखनीय वृद्धिले चाहिँ लगानीकर्ताले एउटा आशाको दिएको किरण चाहिँ बालेकै छ भन्न चाहन्छु। अब हेर्दैछौँ भोलिको दिन के हुन्छ त, ठिक छ है। सबलाई धन्यवाद भन्न चाहन्छु है सपोर्टिभ भएर आउनुभएका साथीहरूलाई। त्यही नै रहेको छ। हजुरहरूलाई मेरो टेक्निकल विश्लेषण कस्तो लाग्छ, मनपर्छ भने एक एक लाइक गर्नुहोला, सपोर्ट गर्नुहोला है। त्यही भन्दा बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time.